जयमसी टिभी हेरेर रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म एक सामाजिक अभियन्ता स्व आनन्द श्रेष्ठको तर्फबाट हार्दिक अभिवादन नमन टक्र्याउँदछु। सर्वप्रथम सबैमा म विशेष गरी देशमा प्रजातन्त्र स्थापना भएसँगै सडकदेखि सदनसम्म सबै जनताहरूलाई अभिव्यक्ति स्वतन्त्रताको छुट संविधानले नै ग्यारेन्टी गरेको छ। र त्यसो भन्दैमा समाजमा अश्लीलता, भ्रष्टता, दुष्टता, विचलन निम्त्याउने छुट चाहिँ कसैलाई छैन। अनि त्यो कुराप्रति म आफै जिम्मेवार छु अनि टिभी सञ्चालक पनि यस कुराप्रति सजग हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। विशेष गरी आज म यहाँहरूसँग अत्यन्तै महत्त्वपूर्ण गहकिला कुरा, ज्ञान र अन्तर्दृष्टिको कुरा अनि साथै पारलौकिक कुरा म यहाँहरूसँग गर्नेछु। संसारमा शिक्षाको सुरुवात भएसँगै शिक्षाशास्त्रीहरूले अथवा शिक्षाविदहरूले शिक्षालाई चार भागमा विभाजन गरेका छन्। त्यसमा औपचारिक, अनौपचारिक, अतिरिक्त र आकस्मिक भन्ने र राखेका छन्। अनि म चाहिँ सबै प्रकारको शिक्षा ग्रहण गरेको एउटा व्यक्ति हुँ। अनि विशेष गरी आजको यो क्षण यहाँहरूको लागि यी चारवटा शिक्षामध्ये अतिरिक्त शिक्षा, आकस्मिक शिक्षा अथवा इन्सिडेन्टल एजुकेसन, संयोगवश प्राप्त भएको शिक्षा हुनेछ, यहाँको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ भन्ने कुरामा म एकदमै विश्वस्त छु। अनि यहाँहरूको अविभाजित मन दिएर यो कुरा सुन्नुहोस् भन्ने म आग्रह गर्दछु। अनि आधुनिक शिक्षाको विश्वव्यापी उद्देश्य भनेको चाहिँ के हो भने एक व्यक्तिलाई बहुआयामिक व्यक्तित्व भएको व्यक्ति निर्माण गर्नु। शिक्षाको व्यक्तिगत, सामूहिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय र विश्वव्यापी उद्देश्य नै एक व्यक्तिलाई चाहिँ एउटा बहुआयामिक व्यक्तित्व भएको व्यक्ति निर्माण गर्नु शिक्षाको उद्देश्य हो। अनि विशेष गरी शैक्षिक दर्शनशास्त्रको आदर्शवादी दृष्टिकोणका अनुसार मानव जीवनको परम लक्ष्य भनेको शाश्वत सत्य चिन्नु हो। के हो त शाश्वत सत्य? यस विषयमा म यहाँहरूसँग कुरा गर्नेछु। शाश्वत सत्य अर्थात् अहम सत्य। अहम भन्ने शब्द संस्कृत शब्द हो, जसको अर्थ म हुँ भन्न सक्ने, एउटा घमण्ड गर्न सक्ने शक्तिलाई मानिसले आफ्नो जीवनमा चिन्नु पर्दछ भनी भनिएको छ। त्यस शक्तिको विषयमा म कुरा गर्नेछु। वास्तवमा के हुन् त शाश्वत सत्य अथवा को हुन् त शाश्वत सत्य? मैले केही वर्ष अगाडि ब्रह्माण्डको वास्तविक रहस्यको विषयमा किताब लेख्न सुरु गरेको थिएँ। अनि मैले यो किताब लेख्दैछु भनेर चाहिँ मैले फेसबुकमा क्याप्सन लेखेको थिएँ। अनि एकजना साइन्स पढ्दै गरेको भाइले चाहिँ मलाई कमेन्ट गरेर पठाउनु भयो। अनि उहाँले यसरी भन्नुहुन्थ्यो, विज्ञानको अनुसार ब्रह्माण्डको रहस्य अथवा यो संसारको शाश्वत सत्य भनेको चाहिँ डार्क एनर्जी हो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। वास्तवमा के हुन् त शाश्वत सत्य? यो संसारको शाश्वत सत्य, अहम सत्य को हुन् त? संसारमा थुप्रै अरबौँ धर्मावलम्बी मानिसहरू छन्। कसैले भगवान्लाई शाश्वत सत्य मान्दछन्, कसैले अल्लाहलाई, कसैले परमेश्वरलाई अथवा येशू ख्रिस्टलाई अहम सत्य मान्दछन्। अनि को हुन् त अहम सत्य? यस विषयमा म यहाँहरूसँग विशेष कुरा गर्नेछु। के साँच्चै परमेश्वर, भगवान, अल्लाह जस्तो देखिने कुनै पनि त्यस्तो शक्ति छन् संसारमा, ब्रह्माण्डमा कहीँ? यदि छन् भने कहाँ छन् र उनले मानिसले के गरेको चाहन्छन्? यी सबै कुरामा म कुरा गर्नेछु। विशेष गरी वैदिक शास्त्रले त्यस अहम सत्यको बारेमा यसरी वर्णन गर्दछ। यजुर्वेद 31:18 यसरी लेखिएको छ, वेदाहमेतम पुरुषम महान्तम आदित्य वर्ण तमसः परस्तात् तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय भनेर भन्दछ। सूर्यको जस्तै तेजले सम्पन्न, अन्धकार रहित त्यस्ता विराट परम पुरुषलाई जानिसकेपछि साधक र उपासकहरूलाई मोक्ष प्राप्त हुन्छ। मोक्ष प्राप्तिको मार्ग यही हो। यसबाहेक अन्य कुनै पनि पद्धतिद्वारा मानिसले मोक्ष अर्थात् मुक्ति परमोद्धार प्राप्त गर्न सकिँदैन भनी वेद शास्त्रले भन्दछ। अनि त्यो परम पुरुष, त्यो परम ज्योति, त्यो अन्धकार रहित, त्यो साक्षात परम ईश्वर अथवा शाश्वत सत्य को हुन्, यस विषयमा म यहाँहरूसँग कुरा गर्नेछु। मैले यहाँनिर एउटा वेदको खण्ड पनि मैले अध्ययन गरेँ। यहाँहरूलाई यस्तो नलागोस् कि मैले यहाँनिर विशेष गरी धार्मिक, मैले अघि नै भने बहुआयामिक ज्ञानको कुरा गर्दैछु। म एक स्वाध्यायी भएको नाताले मैले एक दशक जति चाहिँ सम्पूर्ण शास्त्रहरू, बाइबल, वैदिक शास्त्रहरू, पुराण, बुद्ध दर्शनको कुराहरू, दर्शनशास्त्रको कुराहरू, मनोविज्ञानका कुराहरू हरेक क्षेत्रमा मैले अध्ययन गरेँ, स्टडी गरेँ। अनि मैले त्यो शाश्वत सत्य, त्यो अहम सत्य जान्नको लागि मैले त्यो ईश्वर भगवान अथवा परमेश्वर जस्तो देखिने त्यो शक्ति कहीँ देख्नमा आइहाल्छ कि, समाजमा आइहाल्छ कि भने देख्न सकौँ, त्यो शक्तिलाई जान्न सकौँ भनेर मैले कैयौँ दिन त्यो निराहार तपस्याहरू, जङ्गलमा बस्ने एकान्त ठाउँमा दिनौँ मैले सयौँ दिनहरू त्यसरी मैले सामना गरेँ अनि त्यो शाश्वत सत्य चिन्नलाई। अनि यो संसारमा मेरो मौलिक पहिचान, म एउटा मानिस भएको कारण मेरो मौलिक पहिचान के हो, मेरो जीवन कसरी अर्थपूर्ण र सार्थक हुन्छ, म यो संसारमा को हुँ भनी जान्नको लागि मैले त्यसरी स्व अध्ययन गरेँ। अनि त्यस कारण मैले यहाँनिर वेदको कुरा उद्धृत गरेँ भन्दैमा अनि तपाईँमा यस्तो खालको एउटा सङ्कुचित धारणा, गलत विचार नहोस् कि यो संसारमा भएको सम्पूर्ण शास्त्रहरू चाहिँ सम्पूर्ण मानव जातिको लागि चाहिँ एउटा सार्वजनिक सम्पत्ति हो। न त वेद हुँदैमा न त त्यो ब्राह्मण पण्डितको एउटा निजी सम्पत्ति हो, न त बाइबल हुँदैमा एउटा यहुदी अथवा क्रिस्चियनको मात्रै निजी सम्पत्ति हो। ज्ञान भन्ने बित्तिकै चाहिँ समस्त मानव जातिको लागि एउटा सार्वजनिक सम्पत्ति हो। त्यसलाई हामीले सही प्रकारले उत्खनन गर्नुपर्छ, त्यसलाई सही तरिकाले हामीले प्रयोजनमा ल्याउनु पर्दछ। अनि यसकारण मैले वेदको कुरा यहाँ उल्लेख गर्दै गर्दाखेरि यहाँलाई कुनै पनि गलत अभिव्यक्ति, एउटा आक्रोश उत्पन्न नहोस् भन्ने म चाहन्छु। अनि मोक्ष अर्थात् मुक्ति कसरी प्राप्त गर्न सकिन्छ, मोक्ष अर्थात् मुक्ति कसरी प्राप्त गर्न सकिन्छ भन्ने जुन प्रश्न छ, यो अत्यन्तै बहु व्यापक प्रश्न हो। यो प्रश्न प्राचीन कालदेखि अनि आजको यस अत्याधुनिक युगमा पनि मानिसले सोधिरहेको प्रश्न हो। प्राचीन कालमा मैले भविष्य पुराणमा अध्ययन गरेको थिएँ, त्यहाँनिर हुणो देशका शासकले एउटा चमकदार स्वरूपमा प्रकट भएको एउटा ईश्वर अथवा परम ईश्वरको सन्देशवाहक दूत जस्तो देखिने एकजना व्यक्तिलाई उनले देख्दछन्। अनि त्यो हुणो देशका शासकले त्यो व्यक्तिलाई सोध्नुभयो, तपाईँ को हुनुहुन्छ यहाँ, अनि यहाँ किन आउनुभएको छ, किन देखा पर्नुभएको छ? उनले सोधे। अनि उनले भने, यो अमर्यादित र सत्यरहित संसारमा म एक मसीहको रूपमा धर्म स्थापना गर्न आएको छु भनेर चाहिँ उहाँले त्यो जवाफ दिनुभएको थियो। म केही वर्ष अगाडि मिडियामा एउटा प्रोग्राम हेरेर बसिरहेको थिएँ। Public speaker Ramesh Prasai sir मोरङको स्याउदल शिक्षालयमा हजारौँ आर्मी र सेनाहरूको बिचमा उहाँ बोलिराख्नु भएको थियो। अनि उहाँको स्पिच सकेपछि एकजना सेनाले आफ्नो हातमा माइक्रोफोन लिएर उहाँलाई सोध्नुभयो, प्रसाई सर, परम ईश्वर अथवा भगवान्प्रतिको प्रतिष्ठा कसरी बढाउन सकिन्छ, कृपया गरी भन्नुहोस्, को हुनुहुन्छ उहाँ, उहाँलाई कसरी चिन्न सकिन्छ? उहाँलाई त्यो प्रश्न सोधियो। प्रसाई सरले यसरी जवाफ दिनुभयो, हरेक ठन्डी अथवा चिसो जाडो पुस माघमा हुन्छ अनि हरेक प्रचण्ड हुरी बतास चैत वैशाखमा आउँछ। यदि सबै कुरा सिस्टमेटिक व्यवस्थित तरिकाले चलिरहेछ भने यस संसारलाई व्यवस्थित तरिकाले सञ्चालन गर्ने कुनै त्यस्तो शक्ति त होला नि भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि को हुनुहुन्छ त त्यो शाश्वत सत्य, को हुनुहुन्छ त्यो परम सत्ता अथवा शाश्वत सत्य शक्ति को हुनुहुन्छ, यस विषयमा म यहाँहरूसँग कुरा गर्नेछु। अनि बाइबलमा पनि एउटा यस्तो घटना उल्लेख गरिएको छ। एक दिन यहुदी विद्वान आचार्य फरिसीले येशू नाम गरेको व्यक्तिलाई भेटे। अनि उनले सोचे कि येशू भन्ने व्यक्ति चाहिँ संसारमा परम ईश्वरद्वारा पठाइनु भएको व्यक्ति हुनुहुन्थ्यो। अनि उनले यसरी सोधे, यदि उनी बिरामी भएको भए अथवा भोकको छटपटीमा भएको भए उनले मलाई भोजन जुटाइदिनुहोस् येशू गुरुज्यू रब्बी भनी उनले भन्न सक्थे अथवा रोगबाट निको पारिदिनुहोस् भनी भन्न सक्थे। तर उनी विद्वान मानिस फरिसी भएको कारण, आजीवन धर्मशास्त्र अध्ययन गरेर शास्त्रीय शिक्षा सिकाउने एउटा पण्डित भएको कारण उनले येशूलाई सोधे, परम ईश्वरको ज्ञान प्राप्त गर्नलाई अथवा मुक्ति प्राप्त गर्नलाई के गर्नुपर्छ भनी उनले येशूलाई त्यो प्रश्न गरेका थिए। अनि यो प्रश्न चाहिँ एउटा बहुव्यापक प्रश्न हो। आजको युगसम्म पनि मानिसले एकपछि अर्को युगमा मानिसले गरिरहने प्रश्न हो। अनि हुन त हामी आज यो विज्ञानको युगमा हामी बाँचिरहेका छौँ, धर्म नमान्ने युगमा। अनि हामीलाई ईश्वर, धर्म, पाप पुण्यको कुरा गर्दै सबै वाहियात अनि हास्यास्पद हुन् भनी हामी सबैले ठान्छौँ। तर आज यो हामी विज्ञानको यो एउटा प्रविधिको शिखरको युगमा हामी बाँचिरहेको भए तापनि यस्तो भएको छैन कि सबै मानिसहरू नास्तिक भएका छन्, त्यो होइन। जब एउटा वैज्ञानिकले कुनै पनि नयाँ प्रविधि अथवा टेक्नोलोजीको आविष्कार गर्दछन्, उनले नतमस्तक भएर प्रार्थना गर्छन्, हे ईश्वर, हे परम ईश्वर, हे गड, यो मैले जुन प्रविधिको आविष्कार गरेँ, जुन टेक्नोलोजी मैले निर्माण गरेँ, आविष्कार गरेँ, यसको प्रयोग अनि यसको परीक्षण सफल हुन सकेको होस्, यसको प्रयोजनद्वारा मानिसको जीवनमा सहजता आउन सकोस् भन्ने उनले प्रार्थना गर्छन्। जब एक डाक्टरले कुनै पनि बिरामीको जटिल सर्जरी अथवा अङ्ग प्रत्यारोपण गर्न लाग्दछन्, उनले ईश्वरसँग प्रार्थना गर्छन्, मेरो भुलवश यो अवस्था उपचारको यो ट्रिटमेन्टको पद्धति भुलवश चाहिँ जटिलतातिर नजाओस् भनी उसले प्रार्थना गर्दछ। के साँच्चै परमेश्वर छन्? छन् भने कहाँ छन् अनि उहाँ कस्तो हुनुहुन्छ, उहाँलाई कसरी चिन्न सकिन्छ? यस विषयमा म कुरा गर्नेछु। विशेष गरी हाम्रो पूर्वज कवि आदि कवि भानुभक्त आचार्यले यसरी भन्नुभएको थियो, शास्त्र ज्ञानले नै मानिसलाई पशुको श्रेणीबाट चाहिँ सामाजिक प्राणीको रूपमा परिमार्जित गरिदिनेछ। शास्त्र ज्ञान नलिने मानिस पशु सरह हो। आइन्स्टाइन अथवा अल्बर्ट आइन्स्टाइन, जसलाई जिनियस शब्दको पर्यायवाची अथवा असाधारण शब्दको पर्यायवाची मानिन्छन्, उनी 20औं शताब्दीका एकदमै महान वैज्ञानिक थिए। अनि उनले धर्म र विज्ञानको सन्दर्भमा यसरी भनेका थिए, धर्म बिना विज्ञान चाहिँ अन्धो हुन्छ त्यसले कता जाने केही पनि भन्न सक्दैन। अनि धर्म पनि विज्ञानको प्रयोग बिना चाहिँ एउटा कुचो व्यक्ति जस्तै हो, ऊ आफैले आफै हिँड्ने मार्ग आफै तयार गर्न सक्दैन भनेर चाहिँ उनले भनेका छन्। अनि विशेष गरी यसको अर्थ यो होइन कि हाम्रो पूर्वजहरूले हामीलाई सिकाएका परम्पराहरू, धार्मिक संस्कारहरू जे छन्, हाम्रो धर्मशास्त्रमा जे कुरा लेखिएका छन् त्यसलाई हामीले अन्धो भएर विश्वास गर्नुपर्छ, आँखा चिम्लेर विश्वास गर्नुपर्छ भनेको होइन। हामीले त्यसलाई सही तरिकाले अब्जर्भ गर्नुपर्छ, त्यसलाई हामीले सही तरिकाले व्यावहारिक र वैज्ञानिक ढङ्गले हाम्रो आस्था र विश्वासलाई हामीले स्थापित गर्नुपर्दछ। शास्त्रमा लेखिएको कुरा ठिक त्यस्तै हुन् कि होइनन् त्यसलाई हामीले जाँच्नु परेको छ, नत्र भने त हामी धर्मान्ध र अन्धभक्तमा भरिनेछौँ। यदि संसारमा कुनै पनि त्यस्तो मानव समूह छन् जसले समाजलाई प्रगतिको शिखरमा पुग्नलाई दिएको छैन अथवा बाधा अवरोधको कारण बनेको छ भने त्यो नास्तिकको समूह होइन, त्यो चाहिँ धर्मान्ध र अन्धभक्तहरूको समूह हो। यसकारण चाहिँ हामीले ईश्वर अथवा परम ईश्वर भगवान शाश्वत सत्यप्रतिको विश्वासलाई, आस्थालाई हामीले व्यावहारिक र वैज्ञानिक बनाइनु परेको छ, नत्र त हामी यस पृथ्वीको भार भएर हामी जिउनेछौँ। अनि तपाईँलाई थाहा छ, आज हामी कम्प्युटरको युगमा हामी बाँचिरहेका छौँ। कम्प्युटरका पिता चार्ल्स ब्याबेजले यसरी भनेका थिए, मेरो श्रेष्ठ आमा र मेरो पितामा धर्मान्धताको कुनै मिश्रण नै थिएन। के तपाईँ र हामीले हाम्रो पिता पुर्खाले हामीलाई सिकाएको धार्मिक आस्थालाई, धार्मिक परम्परालाई, यो अभ्यासलाई हामीले अध्ययन गरेका छौँ? कि हामीले सफा आँखाले अब्जर्भेसन गरेका छौँ? कम्प्युटरका पिता चार्ल्स ब्याबेज एउटा क्रिस्चियन परिवारबाट आएका थिए। उनको बुबा आमा निरन्तर बाइबल पढ्ने, प्रार्थना गर्ने कुरामा अनि चार्ल्स ब्याबेजलाई पनि निरन्तर डोर्याउने गर्दथे। अनि उनले जब जवान भएपछि, एडल्ट भएपछि उनले त्यो आमा बुबाको धार्मिक आस्थालाई अब्जर्भ गरे, अध्ययन गरे। अनि उहाँहरू वैज्ञानिक र व्यावहारिक हुनुहुन्थ्यो, उहाँहरू अन्धभक्त धर्मान्ध हुनुहुन्थेन। उनले त्यो कुरा गरेका छन्। यसकारण उनी कम्प्युटरका पिता बन्न सके। अनि यसकारण यदि आज हाम्रो देशको सबैभन्दा ठुलो समस्या के हो भनेर भन्ने हो भने हाम्रो देशको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ धर्मान्धता, अन्धभक्ति, अराजक धार्मिक परिस्थिति अथवा अन्धभक्ति, धर्मान्धता नै हाम्रो देशको सबैभन्दा प्रमुख समस्या हो। तपाईँले सोच्नुहुन्छ होला हाम्रो देशका राजनीतिक पार्टीहरूमा असल दृष्टिकोण भएको, एउटा दूरदर्शिता भएको, एउटा उत्कृष्ट दर्शन भिजन भएको नेताहरू छैनन् भनी तपाईँ भन्नु सक्नुहोला। तर वास्तवमा पैसा छैन, जताततै गरिबी अनि वितण्डा छ, कोलाहल छ, भद्रगोल छ। अनि यसको समस्या चाहिँ तपाईँले सोच्नुहोला हाम्रो देशमा पैसा छैन अनि उत्कृष्ट नेतृत्व गर्ने राजनीतिज्ञहरू छैनन्। वास्तवमा हाम्रो देशमा भएको सबैभन्दा ठुलो समस्या भनेको नि धर्मान्धता र अन्धभक्ति। त्यो अन्धविश्वास, मानिसले शास्त्रमा लेखेको कुरालाई वैज्ञानिक र व्यावहारिक ढङ्गबाट त्यो कहिले जान चाहँदैनन्। त्यो नै हाम्रो देशको सबैभन्दा ठुलो समस्या हो। अनि यसकारण यस युगमा तपाईँ र हामी एउटा सही ठहरिनको लागि हामीले शास्त्रलाई सही तरिकाले अध्ययन गर्नु अनि त्यसलाई सही तरिकाले वर्णन गर्नु परेको छ। धर्मशास्त्र बाइबलमा के लेखेको छ भने त्यहाँका यहुदीहरू जसले येशू ख्रिस्टको शिक्षालाई ग्रहण गरे अनि ती मानिसहरूको विषयमा यसरी प्रेरित 17:11 यसरी लेखेको छ, त्यहाँका यहुदीहरू अरू मानिसहरूभन्दा बढी भला थिए। उनीहरूले शास्त्रको त्यहाँ लेखिएको कुरा ठिक त्यस्तै हुन् कि होइन भने दिनरात छानबिन गर्दथे, अध्ययन गर्दथे, त्यो के कुरा सही हो, यो भ्रामक हो कि यो वास्तविक हो, उनीहरूले अब्जर्भेसन गर्दथे। अनि हाम्रो देशको प्रमुख समस्या पनि यही हो। अनि हामीले हाम्रो शास्त्रलाई सही तरिकाले अध्ययन गर्नु परेको छ, अब्जर्भ गर्नु परेको छ। विशेष गरी अनि हाम्रो देशमा आजको यस युगमा, यो विज्ञानको युगमा समेत यस्ता खालका कुसंस्कार, कुपरम्पराहरूले जडा गाडेर राखेका छन्। हुन त पश्चिमा जगतमा विज्ञानको युग सुरु हुँदाखेरि आज हामी 21औँ शताब्दीमा छौँ। 20औँ शताब्दीको आधातिर मात्रै सती प्रथा थियो नेपाल अनि भारतमा। अनि त्यस कारण आजसम्म जातको नाउँमा मानिसहरू अपमानित हुनु, मारिनु, अनि विभिन्न लैङ्गिक विभेद अनि छाउपडी प्रथा अनि थुप्रै त्यस्ता कुप्रथाहरूले अहिलेसम्म समाजमा जडा गाडेर राखेका छन्। अनि यसको प्रमुख कारण चाहिँ हाम्रो सबैभन्दा ठुलो समस्या भनेको चाहिँ अन्धभक्ति हो। मानिसहरू कुपोषणले मरिरहेका छन्। दुध मानिसले ढुङ्गामाथि दुध चढाउँछन्, खोलामा दुध बगाउँछन्, अनि मानिसले मुखमा लाउनु पर्ने कुरा अनुहारमा शरीरमा दलेर हिँड्दछन्। अनि हामी भन्छौँ हामी मानिसहरू ब्रह्मज्ञानी अरे, हामी ब्रह्मज्ञान पाएको, ईश्वरको ज्ञान पाएको मानिसहरू अरे। अनि हाम्रो देशको परिस्थिति र अवस्थालाई हेर्दाखेरि के हामी साँच्चै ब्रह्मज्ञानी हौँ? त्यो कुरा हाम्रो लागि नेपाल र भारत बाहेक यो पृथ्वीको मानचित्रमा अर्को संसार नै छैन जस्तो एउटा भान बनाइएको छ। अनि त्यसकारण हाम्रो कच्चा मनोविज्ञानलाई त्यागेर हामीले खुला संसारलाई हामीले हेर्नु परेको छ। यो संसार ठुलो छ अनि यसकारण चाहिँ यो संसारमा हामीले त्यो शाश्वत सत्यलाई हामीले चिन्नु पर्दछ। अनि मैले शिक्षा विषय पढ्दै गर्दाखेरि शिक्षाको क्रान्तिकारी कार्यमा एउटा कुरा चाहिँ के राखेको छ भने, विशेष गरी त्यहाँनिर जुन बिरालो बाँधेर श्राद्ध गर्ने जुन केही वर्ष अगाडि, केही दशक अगाडि, शताब्दी अगाडि थियो, त्यसलाई मात्रै बिरालो बाँधेर श्राद्ध गर्ने कुपरम्परालाई मात्रै शिक्षाको क्रान्तिकारी कार्यको रूपमा शिक्षामा वर्णन गरेका छन् र त्यसलाई हटाएका छन्। तर जात प्रथा, त्यो अन्य थुप्रै कुप्रथाहरू थुप्रै जस्ताको तस्तै अहिलेसम्म जिउका तिउँ छन्। अनि यसकारण चाहिँ हामीले यी सबै कुराहरूलाई उन्मूलन गर्नको लागि हामीले आफैले आफूलाई चिन्नुपर्दछ, हामीले त्यो शाश्वत सत्यलाई चिन्नुपर्दछ। अब म खास विषयवस्तुतिर म मोडिन चाहन्छु। को हुन् त शाश्वत सत्य अथवा त्यो परम सत्ता को हुन् त? म त्यस विषयमा बोल्नेछु। वैज्ञानिक म्याकग्रेथले यसरी भनेका थिए, आत्मिक रूपले परम ईश्वर मेरो अस्तित्वको अक्सिजन हुनुहुन्छ। अनि त्यसकारण को हुन् त त्यो शाश्वत सत्य, त्यो परम ईश्वर को हुन् जसलाई चिन्दा मानिसको जीवन सार्थक र अर्थपूर्ण बन्दछ? त्यस विषयमा म कुरा गर्नेछु। अनि विशेष गरी त्यो शाश्वत सत्यको विषयमा प्राचीन समयका ऋषि महर्षि विद्वानहरूले, ईश्वरका सन्देशवाहकहरूले यसरी भनेका छन् कि जसले त्यो परम पुरुष, त्यो परम ज्योति अन्धकार रहित परम पुरुषलाई, विराट परम पुरुषलाई जान्दछन्, उसको चरणमा शिक्षामा प्रकाशमा उज्यालोमा आउँछन्, उनीहरूले मुक्ति प्राप्त गर्नेछन्, उनीहरूले जीवन प्राप्त गर्नेछन् भनिकन प्राचीन विद्वानहरूले लेखेका छन्। अनि म यो जवाफ दिनको लागि म सक्षम छु, यो भन्नको लागि म सक्षम छु। अनि म कुनै मानिसलाई सर्काउने छैन अथवा म कुनै पनि मानिसको पक्ष लिने छैन। बस म त्यो शाश्वत सत्य को हुनुहुन्छ अनि उहाँलाई कसरी रिझाउन सकिन्छ, कसरी चिन्न सकिन्छ भनी म यहाँहरूसँग कुरा गर्नेछु। अनि विशेष गरी मैले जसरी कठिन साधना गरेँ, तपस्या गरेर हिँडेँ, मलाई आफ्नै बुवाले साधु भनेर सम्बोधन गर्नुभएको थियो। जङ्गलमा कुटी बनाएर बस, घरमा कहिले फर्केर नआउनु भनेर समेत उहाँले भन्नुभएको थियो। मलाई स्कुलमा पढ्दाखेरि शिक्षकले समेत साधुको उपाधि दिनुभएको थियो, साधु भनेर सम्बोधन गर्नुहुन्थ्यो। म आफ्नो त्यो अध्ययन भ्रमणको समयमा म पागलसरी त्यसरी म निरन्तर अध्ययन गरिरहन्थेँ। अनि त्यसरी मैले कठिन त्याग तपस्या अध्ययन गर्दै जाँदाखेरि मैले सम्पूर्ण शास्त्रहरू अध्ययन गर्दै अनि त्यो उपयुक्त दृष्टिकोणहरू सत्यता खोज्दै अनि अहिले समयमा आइपुग्दाखेरि अन्ततोगत मैले त्यो शाश्वत सत्यलाई चिन्न सकेँ। अनि यहाँहरूलाई म यस विषयमा भन्नेछु। विशेष गरी नासरतका येशू ख्रीष्टले बाहेक अथवा येशू ख्रीष्टले बाहेक कसैले पनि म परमेश्वर हुँ भनी कसैले पनि दाबी गर्न सकेनन्। मोहम्मदले म अल्लाह अथवा परमेश्वरको सन्देशवाहक दूत हुँ भनिकन उनले स्वीकार गरे। बुद्धले म एउटा साधारण मानिस हुँ, म परम पूज्य ईश्वर होइन, मलाई कहिले ईश्वरको दर्जामा मलाई नराख्नु भनी उनीहरूले भने। अनि संसारभरि भएका सबै विद्वान ऋषि महर्षिहरू, प्रबुद्ध वर्गहरू, महापुरुषहरू अनि संसारमा जसरी साधारण मानिस जस्तै उनीहरू मरेर गए, संसारबाट उनीहरूको अस्तित्व मेटेर गयो। तर येशू ख्रीष्ट जो हुनुहुन्थ्यो, येशू ख्रीष्टको विषयमा हामी आज सारा संसारका मानिसहरूले पढेका छन्, सारा संसारका मानिसले बाइबल जानेका छन्। अनि विशेष गरी येशू ख्रीष्टलाई एउटा कारणले काठमा झुन्ड्याइएको थियो। तपाईँलाई त्यो कुरा थाहा हुनुपर्छ। जब येशूले शिक्षाको क्रममा म उही हुँ, म परमेश्वर हुँ भनिकन उहाँले भन्नुभयो, त्यो कारणले यहुदीहरूले येशूलाई ढुङ्गाले हान्न लागे, उहाँलाई भिरबाट खसालिदिन लागे भन्ने कुरा बाइबलमा लेखिएको छ। अनि येशूले उनीहरूलाई सोध्नुभयो, मैले थुप्रै राम्रा असल कामहरू गरेर देखाएँ, अनि त्यो कुन कामको निम्ति तिमीहरूले मलाई ढुङ्गाले हान्छौ? अनि उनीहरूले येशूलाई जवाफ दिए, हामी तिमीलाई असल काम, राम्रा कामहरूको निम्ति ढुङ्गाले हान्दैनौँ, तर तिमी एउटा मानिस भएर म परमेश्वर हुँ, परमेश्वरबाट ओर्लिआएँ, स्वर्गबाट आएँ भनी भन्छौ, त्यसकारण हामी तिमीलाई मार्न चाहन्छौँ, ढुङ्गाले हान्न चाहन्छौँ भनी उनीहरूले जवाफ दिए। अन्तमा यसै मामिलामा येशूलाई यहुदी धार्मिक अधिकारीहरू अनि रोमी शासकहरू मिलेर येशूलाई दण्ड आज्ञा दिए। तर येशूले आफ्नो दाबीलाई आफ्नो पुनरुत्थानद्वारा चाहिँ पुष्टि गर्नुभयो। उहाँ पुनरुत्थान भएर उठ्नुभयो अनि वास्तवमा उहाँले आफ्नो त्यो दाबीलाई चाहिँ पुनरुत्थानद्वारा चाहिँ प्रमाणित गर्नुभयो। उहाँ वास्तवमा चाहिँ त्यो परम ईश्वर उहाँ नै हुनुहुन्थ्यो। अनि येशूले यसरी भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि परमपिता कहाँ फर्केर आउन सक्दैन। अहम, येशूले भन्नुभयो, अहम जगत ज्योति हो, अहम जगत ज्योति हो, यो मामनुगच्छति सनै अन्धकारे व्रजिष्यत्य पितु जीवन रूप मालगं प्राप्स्यति। अर्थात् म संसारको ज्योति हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ, म संसारको ज्योति हुँ अनि मेरो पछाडि हिँड्ने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति भेटाउनेछ, उज्यालो भेटाउनेछ भनिकन येशूले भन्नुभयो।
येशूले यहुदीहरूलाई यो कुरा भन्नुभयो, यदि तिमीहरूले म उही हुँ भनी तिमीहरूले चिनेनौ भने तिमीहरू आफ्ना पापमा मर्नेछौ। जसलाई तिमीहरू हाम्रा परमेश्वर भन्दछौ म उही हुँ, पिता र म एकै हुँ भनिकन येशूले यूहन्ना 10:30 जवाफ दिनुभयो। म पिता र म एकै हुँ, जसलाई तिमीहरू हाम्रा परमेश्वर भन्दछौ म उही हुँ, म परमेश्वर पिताबाट ओर्ली आएँ भनिकन येशूले जवाफ दिनुभयो। अनि म यो कुरालाई ठ्याक्क यजुर्वेद 31:18 सँग म तुलना गर्न चाहन्छु, जहाँनिर लेखिएको छ कि वेदः मेतम पुरुषम महान्तमादित्य वर्ण तमसः परस्तात् तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय भनेर भन्दछ। अनि मैले यहाँ पुण्यप्रसाद प्रसाईले अनुवाद गर्नुभएको यजुर्वेदको वर्णनलाई मैले यहाँनिर राखेको छु। म सरस्वती पढेर सुनाउनेछु। परम पुरुषलाई चिन्नाले परम तत्त्व प्राप्ति हुन्छ। परम पुरुष अन्धकारभन्दा पर छन्। परम पुरुष आदित्य जस्तै वर्णका छन्। यी परम पुरुषलाई चिनेर जो मृत्युको पथमा जान्छ उसले त्यो पथबाट मोक्ष प्राप्त गर्छ। यो बाहेक मोक्षको अर्को कुनै बाटो छैन भनिकन चाहिँ त्यहाँनिर लेखेको छ। अनि हिन्दी वेदमा चाहिँ इसके अलावा मोक्ष कोही और मार्ग नहीं है भन्ने शब्द प्रयोग गरिएको छ। अनि यसकारण यदि हामीले संसारका सबै शास्त्रहरू जानेका छौँ, संसारका सबै नदीहरूमा गएर हामीले स्नान गरेका छौँ, हामीलाई सबै शास्त्र अनि सम्पूर्ण परम्पराहरूप्रति, धार्मिक विश्वासप्रति हामी कटिबद्ध छौँ, तापनि हामीले त्यो परम ईश्वरलाई, परम पुरुषलाई, त्यो शाश्वत सत्यलाई हामीले चिन्न सकेनौँ भने हामीले जीवन प्राप्त गर्ने छैनौँ। संसारभर भएका जति पनि धार्मिक अभ्यासहरू, परम्पराहरू छन्, ती सबै परम्पराहरू भनेको चाहिँ मानिसले सिकाएको विधि र परम्परा मात्रै हो, त्योसँग ईश्वरको कुनै पनि सरोकार छैन। अनि यसकारण हामी जतिसुकै धार्मिक विश्वासमा, परम्परामा हामी कटिबद्ध भए तापनि त्यो मानिसले सिकाएको विधि र परम्पराप्रति ईश्वरको कुनै सरोकार छैन। अनि यसकारण मोक्ष अर्थात् मुक्ति प्राप्त गर्ने सन्दर्भमा वेदले यसरी भन्दछ कि त्यो परम पुरुषलाई हामीले चिन्न सक्यौँ भने हामीले मुक्ति अर्थात् मोक्ष, त्यो परम उद्धार हामीले प्राप्त गर्नेछौँ। अनि येशूले भन्नुभयो, म उही हुँ, यदि तिमीले मलाई चिन्यौ भने तिमीले अनन्तको जीवन पाउनेछौ। यूहन्ना 5:24 यसरी लेखिएको छ, जसले मलाई विश्वास गर्दछ ऊ न्यायमा आउँदैन, तर उसले मृत्युबाट पार गरेर चाहिँ जीवनमा सरिसकेको हुँदछ भनिकन उहाँले भन्नुभयो। वास्तवमा चाहिँ येशू चाहिँ त्यो परम पुरुष, त्यो परम ज्योति पुरुष, त्यो अन्धकार रहित पुरुष, त्यो ज्योतिवान पुरुष चाहिँ येशू ख्रिस्ट हुनुहुन्थ्यो। अनि यसकारण आजको दिनमा तपाईँ र मैले हामी एउटा मानिसले मुक्ति प्राप्त गर्नु हो भने हामीले त्यो परम पुरुषलाई चिनेको हुनुपर्दछ। नत्र भने हामी यो संसारमा एउटा पृथ्वीको बोझ, पृथ्वीको भार भएर हामी एउटा जन्मनु र मर्नुको एउटा स्वाभाविक क्रियामा अन्त्य भएर जाने एउटा हारको जीवन जिउने मानिसहरू ठहरिनेछौँ। अनि यसकारण हामीले त्यो परम पुरुषलाई चिन्नु अत्यन्तै महत्त्वपूर्ण छ। अनि तपाईँलाई थाहा छ, येशू ख्रिस्ट साँच्चै नै त्यो शाश्वत सत्य परम ईश्वर हुनुहुन्थ्यो। मानिसले उहाँलाई काठमा झुन्ड्याएर घायल पारेर मारेका थिए। जब येशू उठ्नुभयो, येशू उठ्दै गर्दाखेरि चाहिँ पानी पानी भन्दै त्यो घायल भएको अवस्थामा उठ्नु भएन, उहाँ त शक्तिमा उठ्नुभयो, सामर्थ्यमा उठ्नुभयो। संसारको अब सम्पूर्ण सिस्टम प्रणालीलाई उहाँले उल्टाउनु भयो। उहाँलाई अब कुनै पनि संसारको सिस्टम र प्रणालीले उहाँलाई बाँध्न सक्दैन, छेक्न सक्दैन। तपाईँलाई थाहा छ, संसारमा थुप्रै महापुरुषहरू, विद्वान मानिसहरू, दार्शनिकहरू छन्। ती सबै मानिसले अध्ययन गरेर ज्ञान प्राप्त गरेका थिए। सिद्धार्थ शाक्य गौतम बुद्धले लगभग 6-7 वर्ष तपस्या गर्नुभयो अनि उहाँले ज्ञान प्राप्त गर्नुभयो। तर तपाईँलाई थाहा छ, येशूले ज्ञान प्राप्त गर्नको लागि उहाँले कुनै पनि विद्वान व्यक्तिको चरणमा बसेर कहिले पढ्नु भएन, उहाँले कहिले स्कुल पढ्नु भएन। अनि जब येशूले शिक्षा दिनुहुन्थ्यो, उहाँले हजारौँ मानिसहरूलाई एकैचोटि शिक्षा दिनुहुन्थ्यो। बगैँचाहरूमा, गालिल समुद्रको किनारमा, यर्दन नदीको किनारमा, सभाघरमा, बगैँचामा अनि मन्दिरमा उहाँले शिक्षा दिनुहुन्थ्यो। अनि त्यो मानिसहरू सबै छक्क परेको थिए, जो आजीवन धर्मशास्त्र अध्ययन गरेर शास्त्री फरिसी भएको त्यो आचार्य उपाधि पाएको व्यक्तिहरू छक्क परे, यो मानिसले अध्ययनै नगरी यति धेरै विद्या अनि यो अचम्मको काम गर्ने शक्ति कहाँबाट प्राप्त गरे भने उनीहरू छक्क पर्दथे। त्यसको एउटै उत्तर भनेको चाहिँ येशू ख्रिस्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो। उहाँले कसैबाट सिक्नु भएन, उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो। यसकारण चाहिँ येशूले आफ्नो एकल जीवनद्वारा संसारमा जति ठुलो प्रभाव पार्नुभयो त्यो आजसम्म कसैले पनि पार्न सकेका छैनन्। अनि यसकारण विशेष गरी आज म तपाईँसँग, मलाई यो संसारमा भएका कुनै पनि परम्परा संस्कृतिसँग मलाई कुनै सरोकार छैन, मतलब छैन। मलाई बस त्यो शाश्वत सत्य परमेश्वर को हुनुहुन्छ, उहाँलाई कसरी चिन्न सकिन्छ, उहाँलाई कसरी रिझाउन सकिन्छ, उहाँको दृष्टिमा हामी कसरी सही ठहरिन सक्छौँ, यो विषयमा म कुरा गर्दैछु। येशूले आफ्ना चेलाहरूलाई प्राचीन कालका यहुदी अगमवक्ता मोसालाई सिकाइएको त्यो धर्म परम्परा सिकाऊ भनेर उहाँले पठाउनु भएन, तर उहाँले भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, उनीहरूले अनन्तको जीवन प्राप्त गर्नेछन्, उनीहरूलाई गएर भनिदेऊ भनिकन चाहिँ उहाँले सिकाउनु भयो। अनि यसकारण येशू ख्रिस्ट चाहिँ वास्तवमा चाहिँ त्यो अहम सत्य, शाश्वत सत्य हुनुहुन्थ्यो। आज हामी यो विज्ञान र प्रविधिको युगमा छौँ। शिक्षाको सुरुवात भएसँगै आज हामी कम्प्युटर र टेक्नोलोजिकल विषयहरूमा आज विशेष गरी हामी प्राविधिक शिक्षाको धारमा हामी उभिएका छौँ। अनि धेरै मानिसले शिक्षा विषयलाई अध्ययन गर्न छोडे। अनि शिक्षा लिनुको उद्देश्य चाहिँ मानिसले के सोचेका छन् भने धेरै धेरै पैसा कमाउने, धेरै ठुलो पद ओहदामा आसीन हुने भन्ने कुरा मानिसले सोचेका छन्। अनि शिक्षा लिनुको अर्थ उद्देश्य त्यो होइन। जसरी शिक्षाविदहरूले प्राचीन समयमा शिक्षाको सुरुवात गरे, उनीहरूले नितान्त शिक्षामा के वर्णन गरेको छ भने जब एक व्यक्तिले शिक्षा लिन्छन् उसको विचार चाहिँ बदलिएर अब ईश्वरको विचार जस्तै हुनुपर्छ, उसमा एउटा विश्वव्यापी ज्ञान, एउटा सर्वज्ञान विकास हुनुपर्छ भनिकन शिक्षाविदहरूले त्यो कुरा जोड दिएका छन्। शिक्षाविद रुसोले चाहिँ के भनेका छन् भने education is nothing but formation of habit, आचरणहरूको निर्माण, चरित्रको निर्माण मात्रै शिक्षा हुन् भनिकन उनले भनेका छन्। अनि यस कारण के तपाईँ र हामीमा असल चरित्र निर्माण भएको छ? के हामी सधैँ मानिस भएका छौँ? आज सबै मानिसहरू पागलपनमा, बौलापनमा हिँडिरहेका छन्। बाइबलले भन्छ सबै मानिसले त्यो अशुद्ध काम वासनाको मद पिएका छन् अनि मातेर हिँडिरहेका छन्। के तपाईँ होसमा हुनुहुन्छ? यदि तपाईँ र म आज होसमा भएनौँ भने, आज हामी के गर्नुपर्छ भन्ने कुरा हामीले जानेनौँ भने हामीले हाम्रो जीवन गुमाउनेछौँ। हामी मानिस भएर जन्मिने बित्तिकै हामीसँग जीवन छैन। जीवन हुनुको लागि चाहिँ हामीले यावत थोक हामीले बुझ्नुपर्दछ। पशु प्राणीहरू, रुख बिरुवा, चराचुरुङ्गीको लागि उनीहरू जीवित हुने जीवन हो, तर मानिसको लागि त्यो जीवित हुने जीवन होइन। जब एउटा शिक्षकले स्कुलमा, कलेजमा पढाउँछन्, साधारणतया जीवित रहेको स्थितिलाई नै जीवन भनिन्छ अनि उहाँले भन्नुहुन्छ, तर त्यो यथार्थ सत्य होइन। मानिसमा जीवन हुनुको लागि चाहिँ म किन यो संसारमा छु, मैले के गर्नुपर्छ, मेरो विगत के हो, मेरो वर्तमान भविष्य के हुने हो भन्ने कुरा मानिसले चाहिँ स्पष्ट जानकारी लिन सक्नुपर्दछ। अनि त्यो प्रकाश ज्योति प्राप्त गरेको, स्पष्टता प्राप्त गरेको स्थितिलाई मात्रै जीवन भनिन्छ। अनि त्यो जीवनको ज्योति, त्यो संसारको ज्योति सबै कुरा येशू ख्रिस्टमा मात्रै स्पष्ट छ। उहाँ चाहिँ साक्षात परम ईश्वरको प्रतिरूप, अदृश्य परमेश्वरको वास्तविक प्रतिरूप हुनुहुन्थ्यो। अनि त्यस कारण चाहिँ आजको दिनमा उहाँलाई हामीले चिन्नु परेको छ। धेरै मान्छेले हाम्रो देशमा बाइबल अनि येशू ख्रिस्टको शिक्षालाई चाहिँ एउटा गरिबहरूको धर्म, गरिबहरूको शिक्षा भनी मान्दछन्। अनि तपाईँलाई थाहा छ युरोप पश्चिमका मानिसहरूले कसरी येशू ख्रिस्टलाई ग्रहण गरे? एउटै कारण, येशू ख्रिस्टको त्यो व्यक्तित्व, उहाँको जुन उहाँ जो हुनुहुन्थ्यो त्यो व्यक्तित्वको कारण, उहाँको शिक्षाको कारण संसार नै प्रभावित भएका थिए। तपाईँलाई थाहा छ अल्फ्रेड नोबेलले 19औँ शताब्दीमा विश्व शान्ति पुरस्कार अर्थात् नोबेल प्राइजको स्थापना गरे। अनि स्थापना कालदेखि आजसम्मको इतिहासलाई हेर्दाखेरि नोबेल प्राइज जित्ने मानिसहरूको आँकडामा 64.4%, 64.4 त्यो नोबेल प्राइज जित्ने मानिसहरू येशू ख्रिस्ट र बाइबलका भक्तहरू छन्, बाइबलका शिक्षालाई ग्रहण गरेका मानिसहरू छन्। अनि समाजको शान्तिको निम्ति योगदान दिनेहरू 78%, समाजमा रूपान्तरण ल्याउने कुप्रथाहरू, त्यो कुप्रथाहरू, अन्ध त्यो जति पनि रूढिवादहरू, खराब प्रथाहरू छन् जसले जुन कुरालाई उनीहरूले हटाए अनि समाजमा शान्ति स्थापना गर्ने, सामाजिक शान्तिको निम्ति, सामाजिक रूपान्तरणमा सामाजिक शान्तिको निम्ति उनीहरूले 78% उनीहरूले त्यो नोबेल प्राइज जित्न सके। हरेक कुरामा रसायनशास्त्र, चिकित्साशास्त्र, भौतिकशास्त्र, साहित्य, शान्ति, अर्थशास्त्र, हरेक कुरामा 60, 62, 70 भन्दा धेरै माथि छन् नोबेल प्राइज जित्नेहरूमा इसाईहरूको समूह। त्यस कारण तपाईँ भन्नुहुन्छ इसाईहरू अशिक्षित हुन्। को हुन् अशिक्षित? को हुन् धर्मान्ध? अनि यसकारण हामीले यो कुरा जाँच्नु परेको छ। मैले तपाईँलाई अघि यहाँनिर यजुर्वेद 31:18 मैले वर्णन गरेर सुनाएँ। अनि तर त्यो यजुर्वेद 31:11 तपाईँलाई के लेखिएको छ तपाईँलाई थाहा छ? ब्राह्मणस्य मुखमासिदहु राजन्य कृत भन्ने शब्द प्रयोग गरिएको छ। ब्राह्मणले ब्राह्मणलाई आफ्नो मुखबाट बनायो, अनि क्षेत्रीयहरू चाहिँ कुमबाट बनियो, वैश्यहरू कम्मरबाट, जाङबाट बनियो, अनि शूद्रहरू त्यो पाउबाट बनियो भन्ने त्यस्ता खालका गलत कुराहरू लेखिएका छन्। अनि तपाईँले के कुरा विश्वास गर्ने, के कुरा विश्वास नगर्ने, त्यो कुरालाई हामीले जान्नुपर्दछ। यदि हामी मानिसले मानिसलाई मानिस हौँ भनेर भन्न सक्दैनौँ भने कसरी हामी ब्रह्मज्ञानी हौँ? आज हामी विज्ञानको युगमा छौँ। विज्ञानले के स्वीकार गर्यो भने यदि ईश्वर, भगवान् अथवा अल्लाह जस्तो कुनै त्यस्तो शक्ति छन् भने उहाँ चाहिँ प्रेम हुनुहुन्छ भनिकन उनीहरूले त्यो एउटा विज्ञ प्रबुद्ध समूह वर्गहरूको समूहले त्यो एउटा स्वीकारोक्ति व्यक्त गर्नुभयो। वास्तवमा बाइबलले भन्दछ कि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अनि यूहन्ना 3:16 यसरी लेखिएको छ, यतः ईश्वर जगत्थितं प्रेम चकार यनि जमेक जातं पुत्रं ददौ तस्मिन विश्वासी सर्व मनुष्यो यथा न विनश्यनन्तं जीवनं लप्स्यते भन्ने शब्द प्रयोग गरिएको छ। किनभने परम ईश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्नेहरू कोही पनि नाश नहुन् तर त्यसले अनन्तको जीवन पाओस् भनिकन उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। अनि पहिलो यूहन्ना 4:8 यसरी भन्दछ, यह प्रेम नकर्ती स ईश्वरम नजानाति भन्ने शब्द प्रयोग गरिएको छ। जसले प्रेम गर्दैन उसले परम ईश्वरलाई चिन्दैन। अनि यदि तपाईँ हामी ब्रह्मको, ईश्वरको सन्तान, परम ईश्वरको सन्तान हौँ भने हामी एकअर्कालाई सहानुभूति गर्न सक्ने, एकअर्कालाई प्रेम गर्न सक्ने, एकअर्कालाई समान आँखाले हेर्न सक्ने दृष्टिकोण हामीमा छैन भने हामी बिल्कुल धर्मान्ध हौँ, हामी अन्धभक्त हौँ। हाम्रो कन्साइन्स, हाम्रो विवेक कच्चा मनोविज्ञानले भरिएको छ, हाम्रो मस्तिष्क ठिक छैन भन्ने कुरा हामी जान्दछौँ। अनि यसकारण यस युगमा तपाईँ र हामीले शास्त्र ज्ञानलाई वैज्ञानिक र व्यावहारिक ढङ्गले हामीले जान्न सकेनौँ भने हामी यो संसारमा अर्थ न व्यर्थको भएर हामी जिउनेछौँ। हामी यो संसारबाट हाम्रो अस्तित्व सधैँको निम्ति मेटिनेछन्। परम ईश्वरले आफ्नो पवित्र सेवक अथवा उहाँको पवित्र सेवक, उहाँको परम पूज्य व्यक्ति येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो, सबै कुराको अधिकार उहाँलाई दिनुभयो। अनि भजनको पुस्तकमा के लेखेको छ भने, पुत्रलाई चुम्बन गर न त उहाँ रिसाउनु हुनेछ, पुत्रलाई चुम्बन गर न त उहाँ रिसाउनु हुनेछ, अनि तिमीहरू बाटैमा गन्तव्यमा नपुगिकन तिमीहरू नष्ट हुनेछौ भन्ने कुरा गरिएको छ। अनि यसकारण चाहिँ येशू ख्रीष्ट चाहिँ वास्तवमा प्रियहरू साक्षात परम ईश्वरको वास्तविक प्रतिरूप उहाँ हुनुहुन्छ। अनि यसकारण यो संसारमा त्यस्तो कुनै धर्म नै छैन। मैले तपाईँसँग धर्मको कुरा गरेको होइन। संसारमा थुप्रै कुनै पनि मानिसले धर्म स्थापना गर्न सक्ने होइन। मानिसले परम्पराहरू, कुनै पनि विधि परम्परा निर्माण गर्न सक्छ, तर मानिसले ईश्वर निर्माण गर्न सक्दैन। अनि यसकारण चाहिँ हामी मानिस मात्र हामी यस्तो हौँ कि संसारभर भएका सबैभन्दा उत्कृष्ट सिस्टम, प्रणाली, शिक्षालाई हामी आफ्नो बनाउन चाहन्छौँ। हामी को फर्कन्छौँ र प्राचीन समयको ढुङ्गे युगमा, त्यो प्राचीन समयको ढुङ्गे प्रविधिहरूमा को फर्कन्छौँ? आजको यो टेक्नोलोजीलाई, आजको यो आधुनिक यो मोडर्न टेक्नोलोजीलाई छोडेर हामी को फर्कन चाहन्छौँ? अनि यसकारण हामी चाहिँ सबैभन्दा उत्कृष्ट शिक्षा चाहिँ हामी मानिसले चाहिँ लिनुपर्दछ। अनि हामी हाम्रो मौलिक पहिचानलाई हामीले यस पृथ्वीमा प्राप्त गर्नुपर्दछ। शिक्षाको आदर्शवादी दर्शनशास्त्र अथवा शैक्षिक दर्शनशास्त्रको आदर्शवादी दृष्टिकोणका अनुसार मानव जीवनको लक्ष्य भनेको आफूलाई चिन्नु, आफ्नो जीवनलाई रियलाइजेसन गर्नु, सेल्फ रियलाइजेसन गर्नु, आफूलाई चिन्नु अनि त्यो शाश्वत सत्यलाई चिन्नु चाहिँ शिक्षाको एउटा दर्शन हो। अनि यसकारण चाहिँ यदि तपाईँ र मैले आज आफूले आफूलाई चिनेको छौँ भने हामीले यो संसारमा हुँदाखेरि हामी एउटा आनन्दित भएर हामी जिउनेछौँ। जब हामीले आफूले आफूलाई चिन्दछौँ, जब हामी त्यो शाश्वत सत्यलाई हामी चिन्दछौँ, तब हामीले आफैले आफूलाई पनि हामी चिन्दछौँ र हाम्रो जीवन यस पृथ्वीमा धन्य हुनेछ। अनि यसकारण विशेष गरी परम ईश्वरलाई रिझाउने, त्यो शाश्वत सत्यलाई चिन्ने, परम ईश्वर अथवा त्यो शाश्वत सत्य, परम सत्ता, परब्रह्म परमेश्वरलाई रिझाउने त्यस्तो संसारमा कुनै पनि सिस्टम छैन, कुनै पनि प्रणाली छैन, कुनै पनि त्यस्ता कुनै पद्धति नै छैन। यहुदीहरूले के सोच्थे, यरुसलेम भनेको चाहिँ परम ईश्वरको आराधना गर्ने ठाउँ हो। अनि सामरीहरूले सामरियाको एउटा डाँडालाई चाहिँ उनीहरूले परमेश्वरको आराधना गर्ने ठाउँ हो भन्ने उनीहरूले सोच्थे। येशूले भन्नुभयो, न त तिमीहरूले यरुसलेममा न त यस पहाडमा, किनभने आत्मा र सत्यतामा पुज्ने आराधकहरूलाई परम ईश्वरले खोज्नुहुन्छ भनिकन चाहिँ येशूले उनीहरूलाई सिकाउनु भयो। अनि यसकारण परम ईश्वर भनेको चाहिँ आत्मा हुनुहुन्छ। अब येशूलाई विश्वास गर्नेले कसरी पापको क्षमा, मोक्ष अर्थात् मुक्ति कसरी प्राप्त गर्नेछन् त? येशू जसले कहिल्यै पनि खराब गर्नु भएन, जसले कहिल्यै दुष्ट काम गर्नु भएन, तपाईँलाई थाहा छ येशूलाई यति धेरै पिटियो। येशूको सट्टामा, येशूलाई छोड्नुको सट्टामा, येशूलाई मुक्ति दिनुको सट्टामा एकजना अपराधी जसले हत्या र विद्रोहको आरोपमा कारावासको सजाय भएका थिए, उनलाई छोडिएको थियो। जब येशूलाई त्यो गलगथाको पहाडमा घिसार्दै लगिएको थियो अनि येशूको भक्त स्त्रीहरू त्यहाँ रुँदै थिइन् अनि येशूले उनीहरूलाई भन्नुभयो, तिमीहरू मेरो निम्ति नरौ र आफ्नो निम्ति र आफ्ना बालबच्चाहरूको निम्ति रो भनिकन येशूले उनीहरूलाई सिकाउनु भयो। किनकि उहाँ यो संसारको पापको निम्ति मारिनु पर्दथ्यो, मानिसलाई पापको शक्तिबाट बचाउनलाई, परम उद्धार गर्नको लागि उहाँ मारिनु पर्थ्यो। अनि उहाँले त्यो कुरा बुझ्नुहुन्थ्यो। जब येशूलाई दुईटा अपराधी मानिसहरूको बिचमा काठमा झुन्ड्याइएको थियो अनि येशूले यसरी भन्नुभयो, हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूलाई माफ गर्नुहोस् भनिकन येशूले भन्नुभयो। अनि यसकारण संसारभरका धेरै मानिसहरूले येशूको विषयमा पढेका छन्, जानेका छन्। अनि धेरै मान्छेले के भन्यो भने येशू त एकदम महापुरुष हुनुहुन्थ्यो, त्यो आफूलाई अपमान गर्ने कुट्ने मानिसलाई पनि उहाँले यिनीहरूलाई माफ गर्नुहोस् भनी भन्ने त्यो कस्तो खालको छाती, कस्तो खालको हृदय भनिकन मानिसहरूले सोच्दछन्। तर येशू ख्रीष्ट एउटा महापुरुष मात्रै होइन, येशू त वास्तवमा साक्षात परम ईश्वरको वास्तविक प्रतिरूप हुनुहुन्थ्यो। अनि उहाँले त्यही भन्नुभयो, म उही हुँ, म उही हुँ, मलाई चिन्न सक, मलाई जान्न सक भनिकन येशूले सिकाउनु भयो। अनि यसकारण मैले तपाईँसँग यी सबै कुराहरू मैले गरेँ, तपाईँलाई मैले दृष्टान्तहरू सुनाएँ। अनि विशेष गरी के तपाईँले यी शिक्षाहरू बुझ्नुभयो? येशूले मत्ती 13 अध्यायमा हुनुपर्छ सायद उहाँले 5-6 वटा दृष्टान्त भन्नुभयो। अनि उहाँले अन्तिममा कन्क्लुजन गर्दाखेरि यस्तो शब्द बोल्नुभयो। उहाँले ठुलो भिडलाई शिक्षा दिनुभयो अनि उहाँले भन्नुभयो थुप्रै एउटा दृष्टान्तहरू उहाँले भन्नुभयो, सामाको दृष्टान्त, गहुँको दृष्टान्त उहाँले भन्नुभयो। अनि अन्तिममा उहाँले यसरी भन्नुभयो, के तिमीहरूले यी सबै बुझ्यौ?
अनि त्यो ठुलो भिडले उनी येशूलाई जवाफ दिए, हामीले बुझ्यौँ, उनीहरू सबैले भने हामीले बुझ्यौँ। अनि के तपाईँले बुझ्नुभयो? अनि आजको यस युगमा हामीले शास्त्रलाई अध्ययन गर्नुपरेको छ। आज यस संसारमा बाइबल, पवित्र शास्त्र बाइबल पर्याप्त मात्रामा छन्। तपाईँलाई थाहा छ, एक प्रति बाइबल एक समयमा 22 लाख अमेरिकी डलरमा बेचिएको थियो। यसकारण तपाईँले बाइबल अन्य कुनै पनि शास्त्र तपाईँले अध्ययन गर्नुहोस्। तपाईँले एउटा मात्रै शास्त्र भन्दा पनि धेरै पढ्ने कोसिस गर्नुहोस्। जति धेरै तपाईँ हामी अध्ययन गर्छौँ, स्टडी गर्छौँ, इन्लार्जमेन्ट अफ माइन्ड भन्छ, मस्तिष्कको फैलावट, हरेक कुरालाई हेर्ने दृष्टिकोणहरू वैज्ञानिक र व्यावहारिक भएर जान्छन्। यसकारण चाहिँ अध्ययन गर्ने, अब्जर्भेसन गर्ने कुराबाट कहिले पनि नरोकिनुहोस् र त्यो शाश्वत सत्यलाई चिन्नुहोस् र तपाईँको जीवन सार्थक बन्न सकोस् भन्ने मेरो व्यक्तिगत अभिव्यक्ति अनि मेरो आफ्नो सेवा यहाँहरू समक्ष दिन चाहन्छु। अनि आजको श्रृङ्खला यहाँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। अनि यहाँबाट म बिदा हुन चाहन्छु। अनि मलाई यो समय दिनुहुने जयमसी टिभीका सञ्चालक वीरेन्द्र धनुषेज्यूलाई पनि म एकदमै हृदयदेखि धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।